नमस्ते, म दीपक गुरुङ, तपाईहरू हेर्दै हुनुहुन्छ गोर्खा न्युज। जनतासँग प्रत्यक्ष सरकारको विषय के के होलान् भनेर तपाईहरूलाई प्रश्न गर्यो भने तपाईहरूले पनि भन्नुहुन्छ होला, गाँस बाँस कपास, शिक्षा स्वास्थ्य रोजगारी र सहज रूपमा यातायातको साधन नै हो त भनेर भन्नुहुन्छ होला। तर त्यो सहज रूपमा नेपालमा नेपालीले उपभोग गर्न पाइरहेको छ त भन्ने प्रश्न पनि उठ्दछ। हामी यही विषयमा आज कुराकानी गर्दैछौँ। खास गरी नेपालमा एउटा सामान्य खानाको एउटा सामान्य जोहो गर्ने व्यक्तिदेखि लिएर विदेशमा डिनर गर्ने व्यक्तिसम्म नेपालमै हुनुहुन्छ। तर ती बीचमा चाहिँ असमानतालाई चाहिँ एउटा पुर्ने क्षमता यो राज्यसँग छ कि छैन भन्ने प्रश्न पनि हुन्छ। एउटा राज्यको एउटा नियम कानुन र राज्यको तोकिएको एउटा मापदण्डबाट यदि अगाडि बढ्यो भने, हरेक नागरिकलाई एउटा समान रूपमा हेरियो भने, हरेक नागरिकलाई एउटा समान तरिकाले चाहिँ शिक्षा स्वास्थ्य रोजगारी हरेक तरिकामा चाहिँ समानता भयो भने पक्कै पनि हरेक नागरिक एउटा आफ्नो क्षमता अनुसार अगाडि बढ्न सक्दछ। यहाँनिर खास कुरा के हो भने नेपालमा योभन्दा अगाडिको कुरा गर्यो भने नेपाल चाहिँ एउटा विरोध गर्ने थलो भन्ने खालको जस्तो मात्रै देखिन्थ्यो। तर पछिल्लो अवस्थामा हेर्ने हो भने यो कोभिडको कारणले पनि होला, अहिले चाहिँ धेरै कुराहरू चाहिँ लथालिङ्ग हुँदा पनि, धेरै कुराहरू चाहिँ भद्रगोल हुँदा पनि त्यसमा बोल्ने मान्छेहरू चाहिँ अलिक कमी भएको हो कि भन्ने जस्तो पनि देखिएको छ। हालसालैको कुरा गर्ने हो भने नेपालमा चाहिँ पेट्रोलियम पदार्थको मूल्यवृद्धि महिनामा 3 चोटि भएको छ कतिपय अवस्थामा। अहिलेसम्म हेर्ने हो भने एउटा सामान्य एउटा मोटरसाइकल चलाउने व्यक्तिले, एउटा सामान्य गुजारा गर्नुपर्ने व्यक्तिले 133 हालेर चाहिँ पेट्रोल चाहिँ आफ्नो सवारी साधनमा हाल्नुपर्ने अवस्था छ। त्यस्तै गरी खाना पकाउने ग्यासको नै कुरा गर्ने हो भने एकदमै यो आधारभूत आवश्यकताको कुरा पनि हो, त्यसमा लगभग 1500 चाहिँ तिर्नुपर्ने अवस्था रहेको छ। त्यस्तै गरी चाहिँ एउटा डिजेल मट्टीतेल यो पनि एउटा अत्यावश्यक चिज हो, यसमा पनि 116 पुगिसकेको छ। यो किन भइरहेको छ पछिल्लो अवस्थामा र यो एउटा मूल्य वृद्धि र यो विरुद्ध चाहिँ किन जनताहरू चाहिँ यस विषयमा आफ्नो रायहरू प्रस्तुत गरिरहेका छन्? हुन त केही सङ्घ संस्था, केही बुद्धिजीवीहरूले यसबारेमा बोलिरहेका छन्। जुन खालको चाहिँ हिसाबको चाहिँ नेपालको चाहिँ एउटा अवस्था छ, जुन खालको चाहिँ नेपालको भौगोलिक अवस्था छ, त्यो हिसाबले चाहिँ के राज्य चल्न नसकेको वा नागरिक चल्न नसकेको। खास गरी हामी जलस्रोतमा धनी मुलुक भन्छौँ, तर विद्युतीय सवारी साधन ल्याउने कुरामा वा सवारी साधन चलाउनु पर्छ भन्ने कुरामा त्यसमा पनि राज्यले चरम कर लगाएको अवस्था छ, त्यसमा पनि अत्याधिक कर लगाएको अवस्था छ। त्यो कारणले चाहिँ जुन खालको चाहिँ भौगोलिक अवस्था छ त्यो अवस्थाबाट चाहिँ हामी चल्न नसकेको हो कि भन्ने पनि एउटा प्रश्न उब्जिएको छ। कुन कुरामा चाहिँ एकदमै कर लगाउने, कुन कुरामा चाहिँ कम कर लगाउने भन्ने कुरा चाहिँ अलिकता मिलेको छैन कि भन्ने जस्तो पनि देखिएको छ। आज हामी तपाईँहरूलाई मेरा कुराहरू मात्र होइन, आज चाहिँ एउटा सङ्गठनले नेपाल आयल निगममा यो मूल्यवृद्धि विरुद्ध चाहिँ एउटा ठुलो नाराबाजी आन्दोलन गरिएको छ, त्यसको झलक पनि देखाउनेछौँ।
पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धि फिर्ता गर,
फिर्ता गर, फिर्ता गर। हामीले हिजो एउटा विज्ञप्ति पनि जारी गर्यौं र त्यसै गरी आज यो हामीले साङ्केतिक रूपमा एउटा विरोध प्रदर्शन कार्यक्रम गरिराखेका छौँ। तर विडम्बना नेपाल सरकार र नेपाल आयल निगमले जब चाडबाड आउँछ यो तिहारको मुखमा, त्यसमा पनि शुक्रबारको राति पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्ने काम गरेको छ, ताकि जनता आन्दोलित नहुन्, जनता सङ्घर्षमा नआउन्, जनताले आन्दोलन नगरून् भन्ने ढङ्गले उनीहरूले त्यो मौका छोपेर पेट्रोलियम पदार्थको मूल्य वृद्धि फेरि उनीहरूले गरेका छन्। त्यसो हुँदा हाम्रो सङ्गठन यो पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धिको घोर निन्दा र यसको भर्त्सना पनि हामीले गरेका छौँ र हामीले त्यो पुनः म यहाँबाट पनि गर्न चाहन्छु। पेट्रोलियम पदार्थको मूल्य वृद्धि खारेज गर, अविलम्ब फिर्ता गर। यदि फिर्ता गर्दैनौ भने तिमीलाई कुर्सीबाट यहाँ ल्याएर खसालेर यहाँ सडकमा ल्याएर कारवाही गर्नु नपरोस्।
कुर्सीमा गएर तिमीलाई कालो मोसो दल्न नपरोस्, तिमीलाई सडकमा जनताको अगाडि ल्याएर नाङ्गे झार पार्न नपरोस्। त्यसकारण म भन्न चाहन्छु, तिमी सक्दैनौ भने राजीनामा देऊ, तर तिमी जनताको ढाड सेक्ने गरेर मूल्य वृद्धि नगर। यदि तिमीले फिर्ता गर्दैनौ भने तिमीलाई ल्याएर कारवाही गर्नु नपरोस् र अखिल क्रान्तिकारीले सडकमा ल्याएर बजार्नु नपरोस्। तिमीले यो कुरा राम्रोसँग हेक्का राख्नु, म यो कुरा भन्न चाहन्छु।
माफियाहरू होसियार, माफियाहरू होसियार, पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धि फिर्ता गर,
होसियार होसियार, होसियार होसियार, फिर्ता गर, फिर्ता गर। माफियाहरू कहाँ छ?
अखिल क्रान्तिकारी यहाँ छ,
माफियाहरू कहाँ छ?
अखिल क्रान्तिकारी यहाँ छ।
म हरिकृष्ण गजुरेल, अखिल क्रान्तिकारीको केन्द्रीय अध्यक्ष र हामीले शिक्षा र स्वास्थ्य क्षेत्रमा भएका सबै प्रकारका विकृति विसङ्गतिको अन्त्य गर्दै यो मुलुकलाई साँच्चै एउटा अझै शिक्षा र स्वास्थ्य आम जनताको पहुँचमा पुर्याउने, ताकि शिक्षा र स्वास्थ्यलाई पूर्ण रूपमा राष्ट्रियकरण, निःशुल्क र सर्वसुलभ गराउने र त्यसै गरी राष्ट्रियता, जनतन्त्र र जनजीविकासँग जोडिएका जति पनि विषयहरू छन् र यो विषयलाई पनि सशक्त ढङ्गले चाहिँ यो आन्दोलनको उठान गर्ने र यो मुलुकमा भएका सबै प्रकारका अन्याय, अत्याचार, विकृति, विसङ्गति, विभेदको अन्त्यको निम्ति सशक्त नेतृत्व भूमिका निर्वाह गर्ने एउटा जोधा सङ्गठन अखिल क्रान्तिकारीको म त्यसको नेतृत्व गरिराखेको छु र म नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीको केन्द्रीय सदस्यको हैसियतले पनि समग्र रूपमा चाहिँ अब अहिलेका यी समस्याहरूलाई एउटा ढङ्गले अगाडि बढाउने सन्दर्भमा सशक्त रूपमा पहल कदमीलाई अगाडि बढाउने काम गरिराखेको छु। सार्वजनिक यातायात सवारी साधनहरूले मनपरी ढङ्गले भाडा उठाइराखेका छन्। आज स्थानीय समितिहरूले चाहिँ आज त्यहाँ एउटा भाडा लिस्ट उनले चाहिँ बनाएको छ र उनीहरूले मनपरी ढङ्गले चाहिँ त्यहाँ भाडा दर कायम गरेका छन् र त्यसै गरी त्यहाँ चाहिँ अब त्यो सार्वजनिक यातायातले मनपरी ढङ्गले भाडा आज उठाइराखेको छ। यसमा खोइ त नियमन निकाय खोइ, यसमा त्यहाँ के के भएको छ भन्ने त्यसको अनुगमन खोइ, सरकारले यसको जिम्मा लिनु पर्दैन र सरकारलाई त केवल आफ्नै चिन्ता छ, युवा नौजवानहरूलाई विदेशमा पठाउने, त्यहाँबाट रेमिट्यान्स ल्याउने, आफ्ना निजी स्वार्थहरू पुरा गर्ने र लुटको स्वर्ग मचाउने र लुटको स्वर्गमा रमाउने हो। यसो भएको कारणले गर्दाखेरि अहिलेको यो दलाल प्रतिक्रियावादी संसदीय राज्य व्यवस्था अब ध्वस्त नगरिकन हुन्न, यसको ध्वस्त गर्न जरुरी छ। त्यो ध्वस्त गर्नको निम्ति अब सबै नेपाली जनता स्वदेश र विदेशमा रहेका सबै आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी एकताबद्ध गर्छौँ। हामी त्यो आन्दोलनको आँधीबेरीमा हामी समाहित गर्छौँ र सबै क्रान्तिकारी कम्युनिस्ट पार्टीहरूलाई हामी एकताबद्ध गर्छौँ र सबैतिर भएका क्रान्तिकारी कम्युनिस्टहरूलाई हामी ध्रुवीकरण गर्छौँ र आन्दोलनलाई एउटा ढङ्गले अगाडि बढाउँछौँ। त्यसै गरी सबै देशभक्तहरूलाई हामी कार्यगत एकतामा मोर्चामा हामी ल्याउँछौँ र आन्दोलनलाई हामीले सशक्त ढङ्गले हामी यसलाई अगाडि बढाउने काम गर्छौँ र हामीले यो गरिराखेका छौँ। अब यी दलाल प्रतिक्रियावादी व्यवस्थाका मतियारहरूको अब धेरै दिन छैन, यिनीहरूले आफ्नो च्यान आफैले खनिसकेका छन्। अब यिनीहरू धेरै टिक्नेवाला छैन र अब जनताले च्यानमा लहर गाड्न बाँकी छ। च्यानमा लहर गाड्न पर्यो भने जनता अब चाहिँ त्यसको लागि पनि प्रतिबद्ध भइसकेका छन्, तयार छन् र हामी त्यो गर्न, त्यसको नेतृत्व गर्न हामी तयार छौँ। र त्यसले गर्दाखेरि हेर्नुहोस् त, स्रोत र साधनहरू विदेशीलाई बेच्ने, कौडीको भावमा बेच्ने अनि मुलुकको समृद्धिको कुरा गर्ने, सुशासनको कुरा गर्ने, अनि यहाँ चाहिँ भ्रष्टाचार रहित चाहिँ मुलुकको कुरा गर्ने, यो सम्भव छ? यहाँ त सबै सेटिङमा हुन्छ, चाहे त्यो अदालतै किन नहोस्। आज अदालतको हकिकत हेर्नुहोस् त, आज पुरै त्यहाँ चाहिँ न्यायालय न्याय दिनुपर्ने क्षेत्र होइन, तर सबैभन्दा बढी आज कुरूपता न्यायालयमा छ। त्यहाँ चाहिँ न्यायालयमा आज सबै सेटिङ छ, त्यहाँ चाहिँ पुरै पैसाको चलखेल हुन्छ। आज चाहिँ तपाईँको प्रश्न उठाउन नपाउने रे न्यायाधीश, प्रधान न्यायाधीशहरूमाथि प्रश्न उठाउन नपाउने भनेर जो भनिन्छ, तर आज हेर्नुहोस् त उनीहरूको चाहिँ जो हकिकत, उनीहरूको निकममा, उनीहरूको जो खालको स्थिति हो। त्यसो भएको कारणले गर्दाखेरि हेर्नुहोस्, हामी यो मुलुकलाई नयाँ जीवन हामी दिन तयार छौँ, हामी नयाँ जीवन दिन्छौँ, जनताको अधिकार सुनिश्चित गर्छौँ, नेपालमा नयाँ जनवादी राज्य व्यवस्था स्थापित गर्छौँ र नयाँ जनवादी व्यवस्था हुँदै वैज्ञानिक समाजवादसम्म हामी यसलाई अगाडि बढाउँछौँ र वैज्ञानिक समाजवाद हामी स्थापना गर्छौँ र नेपालमा सबै प्रकारका शोषण, दमन, अन्याय, अत्याचार, विभेद, विकृति, विसङ्गतिको अन्त्य गर्छौँ र यो मुलुकलाई साँच्चै एउटा विश्वको नमुनाको मुलुकको रूपमा हामी यसलाई स्थापित गर्छौँ, रूपान्तरण गर्छौँ र नेपालमा सबै जाति, सबै भाषा, सबै क्षेत्र, सबै लिङ्ग, सबै समुदायले आफ्नो अधिकार सुनिश्चित भएको र जनताले अधिकार पाएको, यो मुलुक साँच्चै एउटा स्वाधीन भएको, विश्वमै एउटा चाहिँ साँच्चै एउटा समुन्नत मुलुकको रूपमा हामी यसलाई रूपान्तरण गर्छौँ। र आज 57,000को ऋणको भार चाहिँ आज हामीले बोकिराखेका छौँ। एउटा नेपालीले नेपालीको टाउकोमा आज 57,000 ऋणको भार चाहिँ उसको टाउकोमा छ। आज शिक्षा र स्वास्थ्य क्षेत्र पुरै माफियाहरूको कब्जामा छ। आज यो चुनाव जुन खालको चाहिँ संसदीय दलाल संसदीय राज्य व्यवस्था हो, यहाँ हुने चुनावमा तिनै ठेकदारहरू, तिनै दलालहरू, तिनै भ्रष्टहरू र तिनै तस्करहरूले चुनाव जित्छन्, किनकि उनीहरूसँग पैसा छ, उनीहरूले पैसा खर्च गर्न सक्छन्।
र उनीहरू नै मन्त्री प्रधानमन्त्री बन्छन्। आज तिनै शैक्षिक माफियाहरू शिक्षा मन्त्री बन्छन्, तिनै स्वास्थ्य माफियाहरू स्वास्थ्य मन्त्री बन्छन्, तिनै यहाँका लुटाहरू, तस्करहरू र भ्रष्टहरू, यहाँका चाहिँ माफियाहरू, यहाँका हत्याराहरू, बलात्कारीहरू चाहिँ यो मुलुकको चाहिँ राज्यको चाहिँ त्यो सञ्चालनको मूल प्रवाहमा पुग्छन्। अनि यो मुलुकको कसरी विकास हुन्छ, कसरी मुलुकको समृद्धि हुन्छ, कसरी सुशासन हुन्छ? हुन्छ सुशासन? आज कसैलाई मतलब छ? आज मन परी छ सबैतिर, जसले जे गरे पनि हुन्छ, तर यसको बारेमा सरकारलाई कुनै मतलब छ, चासो छ, चिन्ता छ? हो, त्यसो भएको कारणले गर्दा हेर्नुहोस्, अब धेरै दिन यिनीहरूको आयु छैन। अब हामी आवश्यक पर्यो भने यिनीहरूलाई त ल्याएर सडकमा गाड्न पनि हामी तयार छौँ र नेपाली जनता यी दलालहरूलाई सडकमा ल्याएर गाड्न पनि नेपाली जनता अब तयार हुनुपर्छ। अब आन्दोलनको आँधीबेरी मार्फत, सङ्घर्ष विद्रोह मार्फत यी दलालहरूलाई हामीले परास्त गर्नुपर्छ, पत्ता साफ गर्नुपर्छ र जनताको राज्य व्यवस्था हामीले स्थापित गर्नुपर्छ। आज राष्ट्रघाती एमसिसी परियोजना जस्तो चाहिँ एउटा राष्ट्रघाती परियोजना लागू गर्नको लागि मरिहत्ते गरिराखेका छन्। नेपाललाई आज चाहिँ 50 करोड अमेरिकी डलरमा आज हाम्रो चाहिँ आज नेपाललाई बेच्न यिनीहरू चाहिँ लागि परिराखेका छन्। यी दलालहरू कमिसनको खेलमा जे गर्न पनि तयार छन्, आज पैसाको निम्ति आमा बेच्न पनि तयार छन्। यस्ता माफियाहरूले यो मुलुकको चाहिँ समृद्धि र यो मुलुकको विकास गर्छन्, त्यसको नेतृत्व गर्न सक्छन्? यो त गर्नेवाला छैनन्। हो, यिनीहरूले गर्छन् त के गर्छन् भने यहाँ विदेशीको पाउमा लम्पसार परेर विदेशीको गुलाम बन्न मुलुकका स्रोत र साधन कब्जा गर्ने र लुट्ने, आफूले लुटको स्वर्ग मचाउने र तिनै दलाल तस्कर र भ्रष्टहरूलाई संरक्षण गर्ने, योभन्दा अरू केही गर्नेवाला छैनन्। हो, त्यसो हुँदा अब माओवादी जागिसकेको छ, क्रान्तिकारी माओवादी जागिसकेको छ, अखिल क्रान्तिकारी जागिसकेको छ। अब हामी यिनीहरूलाई घोक्रे ठ्याक लगाएर आवश्यक पऱ्यो भने हामी सडकमा ल्याएर बजार्छौँ र अनि त्यो राज्य व्यवस्था हामी कब्जा गर्छौँ र त्यो सत्ता हामीले सम्हाल्छौँ र सुसत्ताको मूल प्रवाहमा हामी त्यहाँ रहेर हामीले यो मुलुकलाई साँच्चै सुन्दर, समुन्नत र विकसित मुलुकको रूपमा हामी स्थापित गर्छौँ। त्यो महान अभियानमा छौँ र हामी जनताको राज्य व्यवस्था स्थापित गर्ने त्यो अभियानमा छौँ। त्यो राज्य व्यवस्था, जनताको राज्य व्यवस्था हामी स्थापित गर्छौँ र यो मुलुकलाई साँच्चै सगरमाथाको देशलाई हामी एउटा स्वाधीन मुलुकको रूपमा हामी स्थापित गर्छौँ।